सबले धान दाएर भइगयो, हाम्रो अझै भएको छैन। पराल पनि बेच्नै के। मम्मी पनि नक्कल पार्न ठिक्कै हुनुहुन्छ, भाइलाई घुमाउन लाग्नुहुन्छ, छोरी भएको बेफाइदा।
सबैले धान काटिसकेछ कि आफ्नो धान काट्ने पनि छैन। अब धनी मान्छे परेको होइन। एकछिन बुढालाई बसेर फोन गर्नु पर्यो। हेलो बुढा, मिस you बुढा, के गर्नु लाग्छौ? अब कहिले आउने त बुढा? कस्तो तिमी त आउँदै आउनु, कति वर्ष भइगयो। आउँदाखेरि मलाई आइफोन 17 ल्याइदियो है। त्यो फोटो भिडियो बनाउन आउँछु, मुखै अनुहारै राम्रो आउँदैन। अब के गर्नु, धनी मान्छे पर्यो होइन। कान्छो छोरा अमेरिका छ, जेठो छोरा क्यानाडा छ। अब हामीलाई सुखै सुखमा पर्छ बुढा, तिमी छिटो घर। मिस you बुढा। त्यो पनि झ्याउ लाग्यो। अब जान्छु गाउँतिर, अर्को खेतमा जान्छु, अर्को कुरा काट्न पर्यो अब गएर काम नै के खाएर। के हो नानी, त एक्लै बसेर काम गरिरहेको छ यस्तो घाममा? खै त तेरो आमा?
मेरो आमा जहाँ भए पनि तपाईँलाई के?
तेरो आमा बाबाले यस्तो संस्कार सिकायो तँलाई, यस्तै ठुला बडासँग मुखमुखै बोल्नुपर्छ भनेर?
तपाईँले मलाई सिकाउनु पर्दैन।
यस्तोसँग कुरा गर्दा दिनै बर्बाद हुन्छ कि।
घुमेर नि आइयो, अब अलिअलि मेकअप गर्नु पर्यो, बुढालाई फोन गर्ने बेला गर्नै पर्यो, मेकअप नगरे भएन। छोरी बिहानबाट गएकी मुठा पार्न अहिलेसम्म आइनी, कहाँ गई? आइस छोरी, किन अरे यस्तै झोक्किने?
आइ नि त छिमेकीले मलाई गाली गर्छन्।
कसले गर्यो तँलाई यसरी गाली?
तपाईँको छिमेकी आन्टीले।
के भनी र त्यसले?
तेरो मम्मी त जहिले पनि मेकअप गर्दै बस्छ भन्छ।
भनिस् त्यसलाई पक, त्यसलाई अहिले मैले जानेछु।
तपाईँको बिहा भएर मेकअप गर्दै बस्नुहुन्छ?
गर्छु, एक जुनीको जिन्दगीमा मेकअप गर्छु, तँलाई किन चाहियो? खुब मेरो बेस्ट फ्रेन्ड जस्तो गर्थी त। पक, त्यसलाई मैले जानेछु। यो लिपस्टिक पनि लाग्दैन के। ओ छोरी, यो भित्र लगेर राख मेरो कोठामा है, जान्छु त्यो।
हजुर हुन्छ।
ओ ढोका खुले ह, ढोका खुले ह।
पक, म जानेछु।
के भयो मेरो बेस्ट फ्रेन्ड?
कहाँबाट बेस्ट फ्रेन्ड भनिस्? तैँले मलाई के भनिस् है?
मैले तँलाई कस्तो बाँदरको अनुहार जस्तो त भने हो कि, नरिसा न।
के भनिस् रे? मेरो छोरीलाई के भनिस्? मेरो छोरीको किन मन दुखाइस् तैँले?
तेरो छोरीको हेर्ने यस्तै छ आफ्नो आमा।
मेकअप गरेर मलाई देख्न सक्दैनिस्?
अँ त एउटा राम्रो देखिने छ्या।
यही कट्टु लाउँदै बस्ने होस्।
धनीको छोरी हो म, धनीको छोरी। त जस्तो लफङ्गाको छोरी होइन, धनीको छोरी हो। मेरो बुढाले पनि केही भन्दैन यस्तो लगाएको।
हो र, धेरै राम्रो संस्कार सिकाइरहेको छिस्। मेरो छोरीलाई भन्छस् त संस्कार सिका।
राम्रो सिकाएको छु। तेरो छोरीले पनि कस्तो सिकाएको छु, अरूसँग मुखमुखै बोल्ने,
तँ जस्तो हिस् त्यस्तै हिस्।
त्यही त सिकाउँछिस् र।
आजदेखि तेरो र मेरो सम्बन्ध टुट्यो।
जा जा बा।
प, तँलाई नछोडी म छोड्दैन।
त नबोले के हुन्छ र, त नबोले के हुन्छ, कस्तै छान्ने हो देशमा।
धौ भयो नानी,
हजुर आउनुभयो।
कति मोबाइल हेरेको कि मैले त त्यसलाई गाली गरेर आएँ। अब त त्यसो जिन्दगीमा बोल्दैन।
मम्मीमा गोठमा गाई भैँसीहरू खरेर राख्न जानु घाँस काट्न।
ल ल जा, मोबाइल हेरिराख। उफ, अनि हेर त यस्ता राम्रो खुर्सानी फलेछन्, कसले टिप्दैछन्।
त्यही त कति राम्रो राम्रो फलेको थियो।
म तरकारी टिप्छु, त घाँस काटै।
हुन्छ।
ल ल काट। ल नानी, यस्ता यस्ता राम्रो खुर्सानी फले खान टिप्दैछ, चोर आएछ कि राति टिप्न, बेच्न लग्ने भनेको।
कति राम्रो फलेको।
हेर त मैले लगाएको मेहनत गरेर। खुब मम्मीलाई नक्कली नक्कली भन्छस् त। देखिस् मेरो मम्मीको त घाँस काट, म तरकारी सरकारी खुर्सानी सुर्सानी टिप्छु।
ल ल
भान्टा त सानो रहेछ नि, यही फुल खसालेछु भान्टाको। अब के होला है, बत्तीलाई पुग्या रहेछ। यस्ता राम्रो भान्टा फले खान, टिपेर अब बेच्न लग्ने, अब बेच्न। तोरी पनि टिप्न नपाएर सुकेछन्, टिप्नु पर्यो अनि गएर बेच्ने बजारमा। पनि फुलेर टिप्नै पाइएन।
अझै मेकअप गर्नु, अझै मेकअप गर्नु।
भयो कि भयो भयो त घाँस गर। अहिले साँझ भोलि बिहान बेच्न लग्ने साग खुर्सानी भान्टा लगाउँला। सुकेर हैरान भयो।
छुट्यो भाइ। घाँस काटेर भ्याइयो, चिलाएर कस्तो भए भैँसीलाई घाँस दिउँ अनि बाख्रा दिउँला। अघि नै दाना पकाएर दियाम के रे, रोकै छोरी, रोकै रोक, अलिकति दिने कि धेरै दिने होइन। यति यति यो किन चुट्टिन्न? के हो क्या त हामी त सबै धेरै चुट्टिएर होइन ले, यति दिन्छु। यो घाँसको उमाथि चाहिँ देखाउने हो, पराल दिएको। ल आइज छोरी, जा अब बाख्रा दिने निकाल्नु।
बाख्रा दिने होला, बाख्रा घाँस दिन
यो घाँस धेरै दिन हुन्न नि, अब थोरै दिने हो, किन भैँसी यो धेरै दिन हुन्न के, भैँसीले धेरै दुध दिन्छ, यिनीहरूको मासु धेरै हुन्छ के। ल पाठी तेल खान्नुहोस्, बोकालाई दिने होइन। ल खान्नुहोस्। ए खान्नन् किन त, अहिले त उमा मिसाएर दिने हो।
यतै राखिदिनु,
जुनलाई दिन्छु के अरे, जुनलाई दिनु, आ जुनलाई दिन्छु है म त। यस्तो जुनलाई दिएपछि खान्छन् कि यिनीहरूले। खा खा है पाठी, खा खा।
कहिले बस्छ पाउँछ।
बुढाले पनि आइफोन 16 पठाइदिनु भयो कि, कस्तो राम्रो क्यामेरा आउने कि। आहा आहा, यो क्यामेरा पनि कति दामी दामी होइन। गाउँले देखाउन जान्छु, होइन होइन एकछिन कपडा पठाउँछु अनि देखाउन जान्छु बल्ल। कपडा पनि आहा कस्तो दामी हो कि, हट हट कपडा पनि मस्त मान्छे मस्त धनी को होला यस्तो गाउँमा के। कपडा पठाउँछु अनि जान्छु गाउँलाई देखाउन। कपडा पनि पठाइसक्यो, अब चाहिँ यो मोबाइल देखाउन जान्छु गाउँलाई, सबलाई देखाउँछु नि गाउँभरिकालाई।
होइन, त्यसले बच्चा पाए नि, गएर बजारमा गएर बेचौँला।
हुन्छ हुन्छ।
हुन्छ उही त्यो I I I I त्यो आई के देखाउन फेरि, त गइहाल त गइहाल। अहिले दौ भयो, आइज यता आएर एकछिन पेटीमा बस। घाँस काटेर भैँसीलाई पनि दियो, बाख्रा पनि दियो, त्यो तरकारी टिपे भोलि बिहान बेच्न जाम्ला है। उही छोरी, मेरो दिमागमा एउटा आइडिया आयो नि।
के
नि त्यो छिटो छिमेकी त्यसको कुकुर छोडिदियो भने केटी भएर नथपाएर अर्को किने खान्, त्यसले त बच्चा पाए नि।
र
गएर हामीले त्यो बच्चालाई ल्याएर बजारमा गएर बेचौँला। उही I I त्यो के देखाउन जा छिटो छोरी जा, अहिले म कुरा गरेर आउँछु है।
त्यो त्यही रहेछ, अब त्यहीलाई गएर आइफोन देखाउँछु ल, अब त्यहीलाई। के गर्ला छ के
के बसेको छु त हिजो झगडा खेलिआइनिस् त, आउने पर्ने लपक्क गर्ने मेरै घर रहेछ।
हेर न मसँग के छ नि यो
फोन त हो के हो र,
फोन मात्रै होइन, यसलाई आइफोन 16 प्रो भन्छ के।
अब 16 आएर के काम, 17 लन्च भइसक्यो।
लन्च भए पनि तेरो बुढाले किन्ने आएन, तँसँग छ र?
मेरो बुढा नेपालमै बसेर काम गर्छ त जस्तो हो र विदेशमा गएर काम गर्ने?
नेपालमा बसेर के कमाखान् र? मेरा बुढाले त विदेशमा गएर यस्तो आइफोन पठाइदिन्छन्।
तेरो बुढाले त कमाउँछन्, तेरा दुईटा छोरा त गर्दैन, अमेरिका र अस्ट्रेलियामा भएको यही हो।
तेरा छोराहरू त नि नेपालमै छन्, मेरो कमसेकम अमेरिका अस्ट्रेलिया त गएछन्।
मेरा छोरा त नेपालको जेनजी हुन्, जेनजी, तिम्रा हुन् र?
तँसँग कुरा गरेर नि के फाइदा के, म जान्छु
यस्तोसँग नि कुरा गर्नु किन आएर त्यो आइफोन देखाउन आएकी?
अहिले त मम्मी
बेचेर तिमी कमाउँछ। भयो भयो।
ए हजुरहरूलाई हाम्रो यो गाउँले परिवारको भाग 1 कस्तो लाग्यो?
लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस् त, धन्यवाद।